काश्मीरको पहलगाममा आतंकी हमलापछि पाकिस्तानमाथि गरिएको सैनिक कारबाहीलाई समर्थन जनाउन एवं भारतीय सैनिकहरूको वीरता, साहस साथै पराक्रमलाई सम्मान जनाउन आज भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला कमिटी द्वारा दार्जीलिङ्गमा तिरंगा यात्रा निकालियो। हामी भारतीय सशस्त्र बलसँग ऐक्यबद्ध छौं भन्ने लेखिएको पोस्टर सहित उक्त तिरंगा यात्रा स्थानीय रेलवे स्टेशन परिसरदेखि निकालेर चौरस्तामा पुगेर समापन गरिएको थियो भनी पार्टीका जिल्ला अध्यक्ष कल्याण देवानले सम्बोधन गरेका थिए। तिरंगा यात्रामा भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला कमिटिका कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो।
माता की, भारत माता की।
गोर्खा सैनिक हाम्रो शान हो, गोर्खा सैनिक हाम्रो शान हो।
हर्षोल्लासको साथमा देशका तमाम सैनिक, वायु सैनिक, नौसैनिक र थल सैनिक, तमाम सैनिक जमातको वीरताको अगाडि दार्जिलिङको जनता नतमस्तक भएर उहाँहरूको हृदयबाट सराहना गर्दै हामी तिरंगा र्याली गर्दै यहाँ आइपुगेका छौँ। हामीलाई थाहा छ, हिजोको दिनमा कारगिलमा पनि यस्तै प्रकारले भारतीय सैनिकहरूले आफ्नो पराक्रमको भरपूर प्रदर्शन गरेका थिए अनि हाम्रा दार्जिलिङ जिल्लाका गोर्खा सैनिकहरू पनि धेरै धेरै शहीद भएर आएको हामीले हाम्रो आँखाले प्रत्यक्ष देखेका हौँ। आज उनीहरूको शौर्यको लागि पनि हामी तमाम दार्जिलिङवासी हामी उहाँहरूलाई पनि स्मरण गर्दै उहाँहरूको निम्ति पनि हामी तिरंगा प्रस्तुत गर्दछौँ। सबैलाई विदित भएको कुरा हो कि जुन प्रकारले पहलगाम भन्ने ठाउँमा आतङ्कवादीहरूले लस्कर तोयबा र अन्य संस्थाका जुन एउटा ग्रुप थियो कि उनीहरूले जुन प्रकारले एउटा टुरिस्टहरूलाई, घुम्न गएका सैलानीहरूलाई, विशेष गरेर जेन्ट्सहरूलाई मात्रै आफ्नो धर्म सोध्दै हिन्दू जातिलाई चाहिँ जुन प्रकारले जघन्य हत्या गर्दै गयो, त्यसको जवाबमा अपरेसन सिन्दूर जुन भारत सरकारले एक्जिक्युट गर्यो र त्यसमा जुन भारतीय सैनिकहरूको जुन पराक्रम देखियो हो कि त्यसको निम्ति तमाम भारतीय सैनिकहरूलाई उनीहरूको पराक्रम, उनीहरूको शौर्य, उनीहरूको वीरता र साहसको सबैतिर सर्वत्र भारतको नागरिकहरूले सराहना गर्दै आएको छ। र दार्जिलिङको जनताले पनि हाम्रो देशलाई दुश्मनहरूबाट सुरक्षित राख्ने, आफू मरेर पनि सुरक्षित राख्न सक्ने अनि सँगसँगै भारत दुश्मन देशहरूलाई उनीहरूको सपना, उनीहरूको षड्यन्त्र तहस नहस गर्न सक्ने क्षमता राख्ने भारतको सैनिकहरूलाई दार्जिलिङको जनताको तर्फबाट पनि मुरी मुरी समर्थन, सपोर्ट र सराहना छ भन्ने जुन एउटा जताउने कार्यक्रम चाहिँ आज तिरंगा र्यालीले गरिएको।
कता कताबाट यहाँ र्यालीमा आएको थियो आज?
आज विशेष गरेर यो भारतीय जनता पार्टीको एउटा डिस्ट्रिक्ट लेभलमा मात्रै भएको हो र हामीले यहाँ डिस्ट्रिक्ट लेभलका कार्यकर्ताहरूलाई मात्रै विभिन्न ठाउँबाट बोलाएका हौँ।
त सुन्नुहोस् न, तपाईँहरूले जुन चाहिँ आज यो बीजेपीद्वारा यो तिरंगा यात्रा गर्नुभयो, यस्तै प्रकारले कङ्ग्रेसले पनि जय हिन्द सभा ठाउँ ठाउँमा गर्ने गरिरहेको छ। के लाग्छ तपाईँलाई, कतै न कतै यो पोलिटिकल माइलेज पाउनुको लागि मात्रै गरेको छैन पार्टीहरूले, के लाग्छ?
हेर्नुहोस्, यो पोलिटिकल माइलेज हुनु हो भनेदेखि त हामी जनता के अरे झन्डा लिएर आउने थियौँ, तर हामी एउटा आम नागरिकलाई एउटा नेतृत्व दिनको लागि, एउटा आम नागरिकलाई एउटा बाटो देखाउनको लागि, ताकि हाम्रो बर्डरमा खट्ने सैनिकहरूको मनोबल बढोस्, उनीहरूको उत्साह अझै बढोस् है। आज चाइना जस्तो शक्ति महाशक्तिले है आज देशको सिमाना के अरे मिच्ने प्रयास गर्दैछ भनेदेखिलाई यस्तो बेलामा सैनिकहरूको ढाडस, सैनिकहरूलाई मनोबलको आवश्यकता पर्छ र आम नागरिकले सैनिकहरूलाई आफ्नो हृदयबाट नै है मनोबल दिनुपर्छ, उनीहरूको सराहना गर्नुपर्छ भन्ने विषय चाहिँ एउटा यो नागरिक हुनुपर्छ भन्ने चाहिँ यो चाहिँ सिद्धान्त भारतीय जनता पार्टीको हो। त्यसले गर्दा अब हामी भन्छौँ ओके, आफ्नो झन्डा घरमा राखेर एकदम न्युट्रल रूपमा जनसाधारण मानसको रूपमा हो भनेदेखि त्यसमा भन्नु के छ? कसैले पनि के अरे यो के अरे भारतीय सैनिकहरूको है लडाइँमा पर्ने, लडाइँमा खट्ने, पराक्रम देखाउने, मर्ने, बलिदान दिने सैनिकहरूको सराहना गर्न सबैलाई संविधानले अधिकार दिएको छ।
पोलिटिकल ब्यानरमा मात्र किन भन्ने नि मेरो प्रश्न चाहिँ।
पोलिटिकल ब्यानर अब यो चाहिँ अब हेर्नुहोस्, हामी त यो पोलिटिकल ब्यानर भन्दैनौँ
जुन चाहिँ बीजेपीले आयोजित गरेको, बीजेपीले गरेको तिरंगा यात्रा भन्ने तपाईँहरूको भनाइ छ नि त।
होइन। अब यसमा त हामी सबै एउटा बीजेपीले गरेको भए हामी त बीजेपीको एउटा नेतृत्व मात्रै हो, एउटा गाइड मात्रै हो होइन। यसमा त हामीले सबै आम नागरिकलाई के अरे निम्ताएका हौँ, हो कि। यसमा हाम्रो राजनीतिक लेप लाउनु भन्ने कुरा होइन। सैनिक र देशको सुरक्षामा सबै जनता, सङ्घ सङ्गठन समान रूपले रेस्पोन्सिबल हुन्छ।
हुन्छ, thank you दाजु।